होइन, शैली हेर्नु न, हाफ पेटमा आइरहेको होइन, काइन्ड अफ शैली हाम्रो। केही छैन, म यो हाम्रो चाहिँ नि धन्यवाद ज्ञापन तथा खानेपानी कोका खानेपानी श्रम आयोजना 2 को उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनौपचारिक तरिकाले कार्यक्रम यहाँ भइरहेको छ। केही थोरै मात्रै कुर्सी ल्याइदिएको छ र अरू चाहिँ उभिएरै नै हामी कार्यक्रम गरिरहेका छौँ। अन्यथा नमानिदिनु होला, मैले अघि भने हामी अलिकति भिआइपी हुनुपर्छ भन्ने हाम्रो होइन। 2 मिनट सुन्नु है, 2 मिनट सुन्नु। म त्यति धेरै बोल्दिनँ भन्दा पनि केही चाहिँ भनिराखेको हुन्छ होला। सुन्नु है राम्ररी 2 मिनट ल। सबैजनालाई हृदयदेखि मैले सम्मान व्यक्त गर्न चाहन्छु। तथापि सबैलाई मैले खदा लगाइदिन भ्याइराखेको छुइनँ, सकिराखेको छुइनँ, पाएको छैन। र मलाई लाग्छ हामी सबैलाई खदा लगाइदिनु पर्दैन पनि होला, होइन? तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगलाई मूल्याङ्कन गर्ने हो भने मैले एक एक सयवटा सहयोग खदा सबैहरू सबैजनालाई लगाइदिँदा पनि पुग्दैन। त्यति धेरै तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। मलाई नभएर म मार्फत धरान उपमहानगरपालिकालाई र धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई सहयोग गर्नु, त्यो चेतनाले हामी म सबैजनाको नाम उच्चारण गर्न यहाँ भ्याउँदिनँ होला, कसैले चाहिँ अन्यथा नमानिदिनु होला फेरि, होइन? कसैको नाम मैले छुटाउनु मान्छे हो, कम्प्युटर होइन, अल श्रेष्ठ। त्यसले गर्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँले मन दुखाउ नगर्नुहोला। तपाईँहरू सबैजनाले each and every one of you उत्तिकै योगदान गर्नुभएको छ, जति दत्त कुमार लिम्बूले गर्नुभएको छ, जति दिनेश बान्तावाले गर्नुभएको छ, जति समीर तामाङ र छैन तपाईँको छैन विष्णु याख्वाजीले गर्नुभएको छ। हामी सबैजनाको प्रयासबाट, सबैजनाको श्रमबाट, सबैजनाको समर्थनबाट त्यो पानी त्यहाँनिर चाहिँ आइराखेको कुरा छ। म यहाँहरू सबैजनालाई त्यो अर्थमा होइन हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बनाउने। 2 मिनट जति मैले फेरि समय मागेँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बनाउने। तिमीले बनायौ भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। तिमीले बचायौ भने यो देश बच्छ, नत्र बच्नेवाला छैन। त्यो श्रमदाता हो तपाईँहरू यहाँ भेला हुनुभयो। कति आउनु भ्याउनु भएको छैन मलाई थाहा छ, होइन? कति घरमै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई म सेवा ढोक गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवस्था हामीले आजभन्दा एक हप्ता पहिला पानी ल्याइ पुऱ्याएका छैनौँ, तर सर्दु खोलामै पनि श्रमदाताहरूलाई मैले धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँहरूलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइराखे पनि काम पाउँदैन रहेछ भन्छ होला है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधा र दिदीबहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छैन, हो कि? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाज्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने पँधेरोमा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जो हो हामीले दुई किसिमले गर्न, एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर पाउँछ। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ। र त्योभन्दा पनि तपाईँको चाहिँ त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44 बिस्तारै 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 है, प्रत्येक मिनट हजारौँ बिल आइरहेको।
तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ, होइन? यस्तो तपाईँको चाहिँ टन्टलापुर घाम भएको सुखायाममा यतिको पानी आइराख्नु भनेको त ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो।